अस्ति भर्खरै केही दिन अगाडि चीनमा एसियाली स्तरको बोआओ सम्मेलन भयो। यहाँहरूले थाहा पाउनु भएको छ नेपाललाई आधिकारिक रूपमा निम्ता दिइएन। त्यो यस कारणले दिएन कि गत सालको निम्ता पुष्पकमल दाहालले अस्वीकार गरेका थिए अथवा भ्रमण रद्द गरेर अस्वीकार गरेका थिए अमेरिकन र इन्डियनहरूको आदेशमा, अनि बोआओ सम्मेलनमा नजा भनेका थिए। अब त्यो हेरेपछि उनलाई लाग्यो अब यिनी हरूवा चरुवाभन्दा बढी चाहिँ हैसियत केही पनि होइन। अब इन्डो पश्चिमा चाहिँ केन्द्रका यिनी कर्मचारीहरू हुन्, कोही जासुस, कोही कर्मचारी, कोही चाहिँ भाडामा प्रयोग गरेका मान्छे हुन्, प्यादा हुन्। यिनलाई निम्ता दिनुको अर्थ छैन, त्यो चाहिँ तपाईँको फोरमको अवमूल्यन हो। उनलाई त्यस्तो लाग्यो होला, यसपटक उनले निम्ता दिएनन् र व्यक्तिगत रूपमा पार्टीगत रूपमा केही मान्छे बोलाए। खैर यो छोडौँ, तर त्यो फोरम साह्रै महत्त्वपूर्ण, जहाँ चाहिँ एसियाभरिका देशहरूको आर्थिक पाटोमा बृहत छलफल हुन्छ, एजेन्डाहरू पारित हुन्छन्, राजनीतिक पाटोमा छलफल हुन्छ र सुरक्षा कोणमा पनि छलफल हुन्छ। बोआओ सम्मेलनमा एसियाली स्तरको सुरक्षा कोणबाट पनि छलफल हुन्छ। अहिले त्यही सुरक्षाको पाटोमा एउटा ठुलो छलफल भयो, त्यहाँ ठुलो चाहिँ बहसको विषय पनि बन्यो र त्यहाँ केही मान्छेहरूले बडो महत्त्वको साथ उठाए र मैले आज यही सन्दर्भमा यो भिडियो बनाउन लागिरहेको छु। र त्यहाँ के भयो भन्छ भने चीनले जस्तो यो रुसको क्रोकस सिटी हलमाथि जुन आतङ्कवादी हमला भयो र अहिले हामीले मध्यपूर्व हुँदै युक्रेनमा जे देखिरहेका छौँ, यो सबै परिप्रेक्ष्यमा चीनले एक डेढ वर्ष अगाडि 2 वर्ष अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ, विश्व सुरक्षाको पहलकदमीको नाममा जुन अवधारणा अगाडि सारेको छ, त्यसको कति ठुलो महत्त्व रहेछ भन्ने बहस बाहिरबाट गएका केही प्रतिनिधिहरूबाट त्यहाँ फेरि बहसमा आयो र त्यसले निकै ठुलो चर्चाको ठाउँ पायो। र प्रश्न के उठ्यो भन्छ भने जस्तो हामीले मध्यपूर्वलाई आज जे देखिरहेका छौँ यस्तो हुन नदिनुको निम्ति, अब बाँकी विश्वलाई यस्तो हुन नदिनुको निम्ति रुस र युक्रेनका बिचमा हामीले जे देखिरहेका छौँ र त्यसले जसरो विकराल रूप लिँदै गएको छ त्यसलाई फेरि नदोहोरिन दिनको निम्ति र रुसको क्रोकस सिटी हलमाथि जुन हमला, आतङ्कवादी हमला भयो, यस्ता घटना हुन नदिनको निम्ति चीनले अगाडि सारेको विश्व सुरक्षा अवधारणामा जान जरुरी छ र त्यसको महत्त्व अझ उजागर भयो भन्ने हिसाबको कोणबाट त्यहाँ कुरो उठ्यो, होइन? केही देशका प्रतिनिधिले कुरो उठाए। अब त्यहाँ आफ्नो ढङ्गले कुरो उठाए त्यो अवधारणा। जस्तो यहाँ एक थरी चाहिँ मनोरोगी कस्ता छन् भन्छ भने इन्डियन र पश्चिमाहरूले पालेका, उनको पाठशालामा हुर्किएका, उनले पालेका कतिपय उनको कर्मचारीको काम गर्ने मान्छेहरू, जस्तो मैले यहाँ सुन्छु एक थरी मान्छेहरू, एक थरी त यिनी चाहिँ बुझाइमा टाट पल्टेका मान्छेहरू हुन्। एक थरी मान्छे चाहिँ खराब होइनन् तर बुझाइमा टाट पल्टेका मान्छेहरू, एक थरी चाहिँ प्रायोजित मान्छेहरू, होइन, उनकै निम्ति काम गर्ने पेसेवर मान्छेहरू, जसले चाहिँ एउटा मुकुन्डो लगाएर, तटस्थताको मुकुन्डो लगाएर चाहिँ एउटा भ्रमको खेती गर्छ। तिनका मान्छेका मैले तर्क सुन्छु। जस्तो एक थरी मान्छे के भनिरहेछन्, चिनको बिआरआई पनि स्वीकार नगर्ने, अमेरिकाको एमसिसी पनि स्वीकार नगर्ने। किन यो अमेरिकन कोणबाट आएको कुरो हो, यो इन्डियन र अमेरिकन कोणबाट आएको हो। यो किन आयो त भन्छ भने बिआरआई जब चाहिँ एमसिसी अगाडि यो विश्वको भूराजनीतिको कारणले एमसिसी नेपालमा अगाडि बढ्न उनले सोचे जस्तो अगाडि बढ्न अब सम्भव छैन, नभइसकेपछि बिआरआईलाई पनि चाहिँ रोक्ने, होइन? त्यस कारणले उनी के भन्न लगाइरहेका छन्, एमसिसी र बिआरआई दुवै रिजेक्ट, दुवै एउटै हो, हामीले लिन हुन। तर उनीहरू या त के कुरा बुझिरहेका छैनन् या चाहिँ बुझेर पनि त्यो इन्डो पश्चिमा मिसनमा चाहिँ बकबक गरिरहेका छन्। उनीहरूले के भ्रम फैलाइरहेका छन् भने एमसिसी भनेको एउटा ठोस प्रोजेक्ट हो, परियोजना हो, एउटा कार्यक्रम हो। बिआरआई भनेको एउटा नीतिगत फ्रेमवर्क हो, होइन? बिआरआई भनेको चाहिँ जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने जो चिनको चाहिँ तपाईँको एउटा ढाँचा छ, होइन, जस्तो पूर्वाधार निर्माणको ढाँचा, कनेक्टिभिटीको ढाँचा, अथवा चाहिँ कल्चरल सम्बन्धको ढाँचा, अथवा लगानीका जति पनि के अरे चाहिँ ढाँचा, एउटा रूपरेखा छ, त्यो खाका मात्रै हो। तपाईँ त्यसभित्र पसेर चिनसँग कुनै सम्झौता गर्न इच्छा छ गर्नुहोस्, जहाँ गर्न इच्छा छैन नगर्नुहोस्, किन त्यो नीतिगत फ्रेमवर्क हो। जस्तो तपाईँ एउटा उदाहरण मान्नुहोस्, एउटा फिल्म हलमा लाग्यो, होइन, कुनै एउटा फिल्म विज्ञापन गर्यो, होइन, फिल्म हलले यति गतिदेखि हाम्रो फिल्म हलमा चाहिँ यो फिल्म सो हुँदैछ भन्यो। अब हेर्ने इच्छा लागेको मान्छे जान्छ, हेर्ने इच्छा नलागेको मान्छे जाँदैन, होइन? तर उसले जानकारी दियो, होइन, हामीले फिल्म यो चाहिँ तपाईँको फिल्म सो गरिरहेछौँ भन्ने जानकारी दियो। अब बिआरआई भनेको त्यस्तै फ्रेमवर्क हो, होइन, एउटा रूपरेखा हो, खाका हो। इच्छा लाग्ने पस्छ, इच्छा नलाग्ने पस्दैन, अथवा पस्ने चाहिँ जे इच्छा लाग्छ त्यही योजनामा, प्रोग्राममा जान्छ, प्रोजेक्टमा जान्छ, इच्छा नलागेको ठाउँ जाँदैन। तर एमसिसी भने ठोस कार्यक्रम हो, प्रोजेक्ट हो, होइन, हामीले सम्झौता हेऱ्यौँ नि। तर यो दुइटै एउटै हो जस्तो प्रचार गरिरहेको छ। यो इन्डो पश्चिमा चाहिँ तपाईँको टट्टुले यो दुइटै एउटै क्याटेगोरीको हो भनी प्रचार गरिरहेको छ। त्यस्तै जस्तो चिनको जो जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने जो चाहिँ अवधारणा आयो 2 वर्ष अगाडि, यसलाई नेपालमा बहस सुने मैले, त्यो सुरुदेखि मैले चिनले निम्ता दियो, यहाँको नेपाललाई निम्ता दियो, विश्वभरिका मान्छेहरू त्यसमा छलफलमा संलग्न छन्। यहाँ तर्क के दियो भन्छ भने हामी कोही चाहिँ तपाईँको कसैको सुरक्षा गठबन्धनभित्र सामेल हुनुहुन्न, हामी इन्डो पेसिफिकमा पनि जानुहुन्न, हामी जीएसआईमा पनि जानुहुन्न। यहाँको बौद्धिक प्रोफेसर, पिएचडीधारी, स्कलर रे, एक्सपर्ट रे, होइन, सारा टट्टु, सिआइएका टट्टु, रका टट्टुहरूको कुतर्क। जबकि इन्डो पेसिफिक भनेको एउटा कमान्ड हो, सैनिक कमान्ड हो र उसको घोषणापत्रमा चीनलाई घेर्न, चीनलाई चाहिँ कमजोर बनाउन, चीनलाई चाहिँ अगाडि बढ्न नदिन वा चाहिँ तिनलाई टुक्र्याउनुको निम्ति हामीले बनाएको रणनीति हो भनेर अमेरिकनले डकुमेन्ट्समा लेखेको छ, घोषणा गरेको छ। त्यो इन्डो पेसिफिक रणनीति र चीनले पेश गरेको जीएसआई, यो विश्वका सबै देशहरूको सुरक्षाको ग्यारेन्टी कसरी गर्ने? सबै देश भनेको त्यो शक्तिशाली देश होस् वा निर्बल देश होस्, सबै एउटा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत ढुक्कसँग बाँच्न पाउने वातावरण कसरी अगाडि बढाउने, कसरी विकास गर्ने, ग्यारेन्टी गर्ने, त्यसको निम्ति सारेको अवधारणा हो। त्यो अवधारणाभित्र चीन पनि आउँछ, अमेरिका पनि आउँछ, नेपाल पनि आउँछ, युक्रेन पनि आउँछ, इजरायल पनि आउँछ, फिलिस्तिन पनि आउँछ। त्यसलाई इन्डो पेसिफिकसँग तुलना गरिरहेका छन् यहाँका। यिनी भाडाका टट्टुहरू हुन्, भाडाका टट्टुहरू, होइन। अब सिआइएका तलबीहरू हुन्, अमेरिकन दूतावासबाट खानेहरू हुन्, पटकेहरू हुन् र रका यिनी पटकेहरू हुन्। मैले आज चाहिँ तपाईँको जीएसआईको विरुद्धमा जो चाहिँ प्रचार गर्न खोजिरहेछन् नि, मैले आज त्यति दोहोऱ्याउन खोजेको छु, होइन। किन यिनले इन्डो पेसिफिकसँग जीएसआईलाई तुलना गरिरहेका छन्? त्यो चीनले सार्दैमा, होइन, त्यो अमेरिकाका विरुद्ध हुन्छ भन्ने यिनले यो मनोविज्ञान बनाउन खोजिरहेछन्। त्यो विषयवस्तुबारे यिनी बहस गर्दैनन्, होइन, पढ्दा पनि पढ्दैनन् र यिनलाई पढ्न आवश्यक पनि छैन, किन यिनी त आदेश जे आउँछ त्यो भट्याउने मात्रै हो। तलब खान्छन्, होइन, पकेट खर्च पाउँछन्, उनले जे भन्छ त्यो भट्याउने हो, यिनलाई पढ्न पनि आवश्यक भएन। सायद त्यो पढेको मान्छे त्यही सुराकी पनि पढेर यस्तो कुरो बोल्नु पर्थ्यो भने अलिकति लजाउँथ्यो, लाज लाग्थ्यो, हे तेरि लेख्नु त यस्तो लेखेको छ, होइन, मैले यो बोलिरहेको छु, होइन, बाहिरको मान्छेले के भन्ला, अलिकति लाज हुन्छ, हिन्ताबोध हुन्छ। तर हिन्ताबोध छैन, किन भन्छ भने उसलाई पढ्न आवश्यक छैन, ऊ सुराकी हो, ऊ पटके चाहिँ सूचना सङ्कलक हो, उसलाई लाजै लाग्दैन, है, लाज लाग्नुपर्ने स्थिति नै छैन, उसले पढ्दै पढेको छैन। मैले चाहिँ मैले भने नि इन्डो पेसिफिक के हो तपाईँ हामीले सबैलाई थाहा छ। प्रष्टै रूपमा चीनको नाम किटान गरेर उसका विरुद्धमा बनाएको हो, चाहे क्वाड होस्, चाहे इन्डो पेसिफिक, चाहे अकुस। अमेरिकाले आफ्नो यत्रा दस्तावेज वर्षेनी निकाल्ने दस्तावेजमा सबै छ, तपाईँ हामी सबैलाई थाहा छ। मैले चाहिँ तपाईँको जीएसआईका विरुद्धमा जो आइरहेछन् नि, यिनीहरूप्रति अलिकति सतर्क हुनुको निम्ति मैले त्यसका कन्टेन्ट, मैले यो 1.5 वर्ष अगाडि एउटा भिडियो मैले बनाएको थिएँ। अब त्यो धेरै पहिलेको भावनाले धेरैले सुन्नु भएन होला अथवा सुनेकाले पनि बिर्स्यो होला। मैले दुईवटा बुँदा जीएसआई भित्र धेरै चाहिँ शीर्षकमा चाहिँ त्यहाँ कुराहरू छन्। मैले दुईवटा शीर्षक, एउटा चाहिँ जीएसआईको आधारभूत अवधारणा र सिद्धान्त के हो, मैले त्यो पाटोलाई छोटकरीमा सबै त्यो भित्र उल्लेख गरेका कुराहरू र अब जीएसआईलाई जो प्र्याक्टिकली व्यवहारमा कार्यान्वयनमा लगिन्छ, कार्यान्वयनमा लग्दा विश्व शान्ति र स्थिरताका लागि हामीले आपसमा सहयोग गर्नुपर्ने प्राथमिकताहरू कहाँ कहाँ हुन्, कुन कुन क्षेत्रहरू हुन्, यो दुईटा कुरा मात्रै म राख्न चाहन्छु। पहिलो, जीएसआईका अवधारणा र सिद्धान्त, उसको चाहिँ सिद्धान्त के हो, मान्यता के हो, चीनले प्रस्तुत गरेको। नम्बर 1, सबै देशहरूको साझा बृहत सहकारी कोअपरेटिभ र दिगो सुरक्षा, सबै देशको, संसारका सबै देशको। नम्बर 2, सबैको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान। नम्बर 3, राष्ट्रसङ्घको घोषणापत्रका उद्देश्यमा प्रतिबद्धता। राष्ट्रसङ्घको जो घोषणापत्रमा प्रतिबद्धताहरू लेखिएको छ, उद्देश्यहरू छन्, त्यसमा प्रतिबद्धता। 4, सबै राष्ट्रहरूको वैध सुरक्षामा प्रतिबद्धता। सबै राष्ट्रहरू सुरक्षाका अधिकारी छन्, सबैको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ, वैधानिक ग्यारेन्टी अथवा राष्ट्रसङ्घको कानुन अन्तर्गत सबै देशहरू सुरक्षित हुन पाउनुपर्छ। नम्बर 5, विवाद र अन्तर्विरोधहरूको शान्तिपूर्ण वार्ताद्वारा समाधान, द्वन्द्वद्वारा होइन। नम्बर 6, पारम्परिक र गैर पारम्परिक दुवै क्षेत्रमा सुरक्षाको प्रतिबद्धता। जस्तो पारम्परिक भनेको जस्तो देश देशका बिचमा हुने लडाइँबाट सुरक्षा, गैर पारम्परिक भनेको जस्तो अनौपचारिक सङ्गठनबाट जो हमला भइरहेछ नि, जस्तो आतङ्कवाद भनिन्छ होइन, अब त्यस्तै विद्रोही सङ्गठन हुन्छन्, विभिन्न नामबाट कसैका धर्म संस्कृतिमाथि हमला गरिन्छ, अनौपचारिक क्षेत्रमा हमला गरिन्छ, कसैको भाषामाथि हमला गरिन्छ। अब तिनी क्षेत्र, आक्रमण गरिने क्षेत्र र आक्रमण गर्ने गैर राज्य पक्षीय सङ्गठनहरू, यिनीहरूबाट हुने असुरक्षा, यसलाई गैर पारम्परिक भनेको छ। यो दुवै क्षेत्रबाट सुरक्षा। यो अब त्यसभित्र के पर्यो, जस्तो आतङ्कवाद पनि पर्यो, गैर पारम्परिक भन्नाले आतङ्कवाद पर्यो, जस्तो जलवायुको सुरक्षाको कुरा पर्यो, साइबर सुरक्षाको कुरा पर्यो, जैव सुरक्षाको कुरा पर्यो। जैव सुरक्षा भनेको जीवज्यानको सुरक्षादेखि लिएर हाम्रा संस्कृतिहरूको सुरक्षा सबै परे, संस्कृति सबैको सुरक्षा पर्यो। अब यसलाई चाहिँ चीनले, जीएसआईले आफ्नो सिद्धान्त बनाएको छ। यसमा टाउको दुखाउने को हुन्, मेरो प्रश्न थियो पहिले। यसमा टाउको दुखाउनेहरू को हुन्? मेरो भाषामा विशुद्ध पेशेवर क्रिमिनल, पेशेवर अपराधी हुन् र यिनी विदेशीको चारो खाने, विदेशीको कलो खाने, मान्छेको हैसियतबाट च्युत भएका होइन, यिनी प्राणीहरू हुन्, यिनी मान्छे पनि भन्न हुँदैन यिनीहरूलाई। अब अनि चाहिँ दोस्रो च्याप्टर जस्तो सहयोगका प्राथमिक क्षेत्रहरू, अब उसले कहाँ कहाँ काम थाल्ने त, विश्वको सुरक्षाको निम्ति हामीले कहाँ फोकस गर्ने, कुन क्षेत्र फोकस गर्ने भन्ने कुरा हो यो। यसमा केही बुँदाहरू छन् होइन, 20-22वटा बुँदाहरू छन्। म केही मुख्य बुँदा भन्छु। जस्तो पहिलो बुँदा, प्रस्तावमा राष्ट्रसङ्घको सक्रिय सहभागितामा बल प्रयोगको निषेध। कसैले कसैका विरुद्ध बल प्रयोग गर्न नपाइने गरी होइन, राष्ट्रसङ्घको सक्रिय चाहिँ तपाईँको भूमिका नम्बर 1। यसले राष्ट्रसङ्घलाई माथि राखेको छ, म माथि हुन्छु भनेको छैन चीनले होइन। चीन माथि हुनुपर्छ, ब्रिक्स माथि हुनुपर्छ, एससिओ चाइना के अरे साङ्घाई कोअपरेसन अर्गनाइजेसन माथि, यस्तो छैन। राष्ट्रसङ्घको सक्रियता र नेतृत्वमा भनेको छ। 2, प्रमुख देशहरूका बिचमा समन्वय र शान्तिपूर्ण सहअस्तित्वको नीति मार्फत जाने होइन। अब यो क्षेत्र कुन क्षेत्रबाट काम गर्ने, कसरी काम गर्ने भन्ने हो। एउटा राष्ट्रसङ्घ मार्फत, एउटा चाहिँ सबै प्रमुख देशहरूका बिचमा समन्वय र शान्तिपूर्ण सहअस्तित्वको नीति। त्यसपछि तेस्रो उसले प्राथमिकताको क्षेत्र चाहिँ सहयोगको क्षेत्र तोकेको छ, साना र हल्का हतियारमा नियन्त्रण, जस्तो विशेष गरेर वितरण, जस्तो विद्रोही समूहहरू, आतङ्कवादीहरूको हात हातमा हतियार छ नि, अथवा विभिन्न आपराधिक ग्याङहरू हुन्छन्, अरू ग्याङहरू हुन्छन्, जस्तो अमेरिकामा पनि चाहिँ दिनदहाडी गोली हान्छन् नि, यिनी हतियारमाथि तपाईँको नियन्त्रण, क्षेत्रीय हटस्पट मुद्दाहरूको राजनीतिक समाधान, जस्तो क्षेत्रीय जो द्वन्द्वहरू हुन्छन् नि, जस्तो अहिले मध्यपूर्व छ, अब यस्ता द्वन्द्वहरूको राजनीतिक समाधान, आसियान केन्द्रित सुरक्षा नेटवर्कको सुधार। आसियान भनेको दक्षिण पूर्व चाहिँ तपाईँको एसिया, आसियान जो क्षेत्र छ, यसको नेटवर्कमा सुधार। एउटा सुरक्षा संयन्त्र त्यहाँ बनिएको छ, तर त्यसलाई सुधार गर्नुपर्छ भनिन्छ, किन त्यहाँ विवाद धेरै छ, आसियान देशहरूका बिचमा विवाद धेरै छ, धेरै ठुलो विविधता छ। मध्यपूर्वमा सामूहिक सुरक्षाको विकास, अरब लिगलाई समर्थन होइन, मध्यपूर्वलाई सुरक्षित बनाउनुको निम्ति एउटा सामूहिक सुरक्षा प्रणालीमा लैजाने, पहलमा लैजाने र अरब लिगलाई चाहिँ बलियो बनाउने, किन मध्यपूर्वलाई प्रतिनिधित्व गर्ने अरब लिग हो होइन, जो मुस्लिमहरू सङ्गठनहरूको देश छ, त्यो अरब लिगलाई चाहिँ बलियो बनाउने र उसलाई केन्द्रमा राखेर मध्यपूर्वको सामूहिक तपाईँको सुरक्षाको एउटा बाटो खोज्ने। पानीमा जस्तो समुद्रमा सिपिङको सुरक्षा, जस्तो चाहिँ मालवाहक जहाजहरूमाथि एट्याक हुन्छ, सामान लुटिन्छन्, हाइज्याक हुन्छन्, यसको सुरक्षा। जस्तो अमेरिकनहरूले कतिपय ठाउँमा त पाइरेटहरू भन्छन्, डाकुहरू भन्छन्, जस्तो इथियोपियाका डाकुहरूले धेरै लुट्छन्, जस्तो लाल सागरबाट यो खबर आइरहेको छ। त्यो बाहेक अर्काका सामान लुट्नमा अग्रणीमा चाहिँ अमेरिका छ। यसले विशेष गरेर भेनेजुएला र इरानका मालवाहक जहाज धेरै पटक लुटेको छ होइन, धेरै ठाउँबाट तेल लुटेर चाहिँ तपाईँको समुद्री मार्गबाट लैजान्छ। यस्तो बेला चाहिँ तिनी समुद्रमा रहेको जो सिपिङ हो होइन, एउटा जल यातायात हो, त्यसको तपाईँको सुरक्षा कसरी गर्ने भन्ने छ, त्यसको मुद्दा उठाएको छ। जलसाधनको तर्कसङ्गत उपयोग होइन, जलस्रोतको उचित उपयोग, दुरुपयोग होइन उचित उपयोग, पर्यावरणको रक्षा अनि आतङ्कवाद विरुद्ध राष्ट्रसङ्घको भूमिका बलियो बनाउने होइन। आतङ्कवाद विरुद्ध कुनै देश ठेकेदार होइन, राष्ट्रसङ्घलाई अगाडि सार्ने उसको भनाइ त्यो छ होइन। जस्तो सूचनाको सुरक्षा, जैव सुरक्षा, संयुक्त जैव अनुसन्धान होइन, जैव क्षेत्रमा संयुक्त अनुसन्धान सबै मिलेर संयुक्त जैव प्रयोगशाला, जस्तो प्रयोगशाला ल्याबोरेटरी बनाउँछन् नि, यो पनि संयुक्त बनाउने चीनको प्रस्ताव छ, धेरै महत्त्वपूर्ण छ। किन अमेरिकनहरूले, पश्चिमाहरूले मानव जातिको सम्हारको निम्ति चाहिँ तपाईँको जैव प्रयोगशालाहरूको निर्माण गरिरहेका छन्, प्रयोग गरिरहेका छन्। जस्तो रासायनिक हतियार बनाउँछन्, जैविक हतियार बनाउँछन्। यसमा चाहिँ तपाईँको अब यो संयुक्त रूपमा मात्रै गर्ने एउटा चाहिँ सुरक्षाको कोणबाट संयुक्त रूपमा गर्ने चीनको प्रस्ताव छ। एआई प्रविधिमा अन्तर्राष्ट्रिय सुरक्षा प्रशासन, अन्तरिक्ष प्रशासनमा अन्तर्राष्ट्रिय व्यवस्था, जस्तो अन्तर्राष्ट्रिय अन्तरिक्षलाई कसरी सुरक्षित पार्ने र सबैको भलाइको निम्ति अन्तरिक्षलाई कसरी प्रयोग गर्ने भन्ने एउटा चाहिँ सामूहिक प्रशासन, अन्तरिक्षलाई सञ्चालन गर्नुको निम्ति एउटा सामूहिक विश्व प्रशासन, सार्वजनिक स्वास्थ्यमा वैश्विक प्रशासनिक, वैश्विक जस्तो मान्छेको आम स्वास्थ्य हुन्छ नि, सर्वसाधारणको स्वास्थ्य, यसको निम्ति वैश्विक प्रशासन, ग्लोबल एडमिनिस्ट्रेसन अथवा यसको मतलब हो विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा विश्वभरिका मानिसहरूको स्वास्थ्यको सुरक्षाको ग्यारेन्टी गर्ने एउटा प्रावधान अथवा त्यो मेकानिजम, वैश्विक खाद्य तथा ऊर्जा सुरक्षा, खाद्य र मान्छेलाई खाने जस्तो भोकमरीबाट चाहिँ मान्छे मर्नबाट सुरक्षा अथवा चाहिँ तपाईँको ऊर्जाको सुरक्षा, आपसी हितमा समन्वय, अन्तर्राष्ट्रिय सङ्गठित अपराध विरुद्ध राष्ट्रसङ्घको कन्भेन्सन जो ऊ छ के अरे प्रावधान राष्ट्रसङ्घको, त्यसलाई प्रभावकारी बनाउने, जलवायु परिवर्तन लगायतका कुराहरू यी सेक्टरमा हात हालेर हामीले प्राथमिकता दिएर जानुपर्छ भनेर चीनले त्यो अवधारणामा उठाएको छ। यसको निम्ति विभिन्न मञ्चहरू प्रयोग गर्न सकिन्छ। जस्तो त्यहाँ भनेको छ, पहिलो त राष्ट्रसङ्घ भयो, अब यस्तै सहयोग लिन सकिन्छ जस्तो अफ्रिकन युनियन एयु, त्यसपछि अरब लिग होइन, अरब लिग भयो, ब्रिक्स भयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसन भयो, आसियान भयो होइन, अथवा चाहिँ यस्तै जति पनि क्षेत्रीय सङ्गठन हुन् अथवा वैश्विक स्वरूपका जुन सङ्गठन छन् यिनको मद्दत लिन सकिन्छ र सबैको सहयोग लिकन हामीले समग्र दुनियाँको सुरक्षा र दुनियाँमा भएका प्रत्येक देशहरू मात्रैको कुरो आएन, यहाँ मानिसको कुरो पनि आयो, मानिसको कुरो मात्रै आएन, पर्यावरणको कुरो आयो, अरू जीवजन्तुको कुरो आयो, वनस्पतिको कुरो आयो, ऊर्जाको कुरो आयो। सबै कोणबाट यो पृथ्वीलाई कसरी सुरक्षित बनाउने भन्ने अवधारणा हो जीएसआई। यो जीएसआईलाई यी भाडाका टट्टुहरूले इन्डो प्यासिफिकसँग तुलना गरेर मिनिमाइज गर्न खोजिरहेका छन्। यिनलाई चिन्नुपर्छ, किन यिनी अत्यन्तै घातक तत्त्वहरू हुन्, अत्यन्तै विषाक्त तत्त्वहरू हुन्, कीटाणुहरू हुन्, यिनलाई चिन्नुपर्छ। र अहिले यो विश्वमा अमेरिकाले पश्चिमी नेतृत्वमा जे भइरहेछ नि, जस्तो युक्रेन जसरी बल्झियो, मध्यपूर्व जसरी बल्झियो, अथवा यिनले अहिले सम्पूर्ण शक्ति चाहिँ एसियामा लगाएर अहिले ताइवान र चाहिँ दक्षिण चीन सागर वरिपरि वातावरण गिजल्न खोजिरहेका छन्। यसबाट निस्कने जो नतिजा हो त्यसको शिकार दुनियाँको प्रत्येक देश बन्नुपर्छ, नेपाल पनि बन्नुपर्छ। त्यो दिशामा हामी गइसकेका छौँ। यिनको हस्तक्षेपबाट हामी चाहिँ विस्फोटक चाहिँ बिन्दुमा पुगिसकेका छौँ। त्यसकारणले अब यिनको चाहिँ शिकार बन्नबाट कसरी जोगिने, यसको समाधानको निम्ति चीनले प्रस्तुत गरेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। ढिलो चाँडो यसमा दुनियाँ जानै पर्छ। र यो अवधारणाले एउटा ठुलो सफलता कहाँ पायो भन्छ भने, जस्तो अमेरिकाले झन्डै 70को दशकपछि, 80को दशकपछि यो 50 वर्ष 55 वर्षसम्म जो चाहिँ सिया र सुन्नी लडाएर अथवा एकातिर साउदी र अर्कोतिर चाहिँ तपाईँको इरानलाई दुई शत्रु कित्ताको रूपमा जस्तो खडा गरेर जसरी मध्यपूर्वको तेल लुट्यो, मुस्लिम जगतलाई विभाजित गरेर, र त्यसलाई चीनले तोड्यो, यही अवधारणा अन्तर्गत तोड्यो गत साल, र इरान र साउदी अरबका बिचमा कूटनीतिक सम्बन्धको पुनर्बहाली गरायो चिनिया मध्यस्थतामा। र त्यसपछि अमेरिकनको खेल बन्द भयो। र जुन दिन इरान र साउदीका बिचमा जीएसआईले एउटा व्यावहारिक तपाईँको एउटा सफलता प्राप्त गर्यो, त्यो दिनदेखि मध्यपूर्वमा अमेरिका थला पर्न सुरु गरेको हो। त्यसैको नतिजा हो गाजामा इजरायलीहरूको हाहाकार र लाल सागरमा अमेरिकनहरूको भागाभाग, होइन? नत्र भने अहिले कतिलाई सिद्ध्याउँथे यिनीहरू। किन भन्छ भने यिनको ब्याकिङमा प्रयोग गरेका थिए साउदी अरब सुन्नीको नाममा, साउदी अरब, युएई अथवा अरब देशहरू धेरै सुन्नी छन्, होइन? जस्तो लेबनान बाहेक अथवा इरान, लेबनान केही देशहरू बाहेक सबै सुन्नी देशहरू हुन्। सबैलाई आफ्नो हातमा लिएर सिया विरुद्ध, सिया तिम्रो निम्ति खतरा हो भनेर यत्रो वर्ष चाहिँ खाडीको तेल पनि लुट्यो, त्यसलाई सधैँभरि अशान्त पनि बनायो, लाखौँ फिलिस्तिनहरू पनि मार्न लगायो। यो सबै खेल बन्द भयो अमेरिकाको इरान र साउदीका बिचको कूटनीतिक सम्बन्धहरूको पुनर्बहाली पछि। र त्यो घटनापछि अमेरिकाले सिरियालाई अरब लिगबाट निकाल्न लगाएको थियो 2011मा। अरब लिगले सिरियालाई फर्कायो, एउटा ठुलो उपलब्धि। अनि हुथी र साउदीको बिचमा बारम्बार लडाइँ हुन्थ्यो, हैन, आक्रमण भइरहेको थियो एकअर्का विरुद्ध। दुईटा पक्षको बिचमा सम्झौता भयो, शान्ति सम्झौता भयो। त्यसपछि अमेरिकन खेल बन्द भयो। अब त्यहाँ प्रयोग गर्ने देश पाइरहेको छैन अहिले, जस्तो साउदीलाई प्रयोग गर्न पाएको छैन र लाल सागरमा अमेरिका एक्लो फस्या छ। ब्रिटिसहरू हुन्, अमेरिका एक्लो फस्या छ। अब स्थानीय सहयोग नपाएको हुनाले ऊ हुथीबाट भाग्ने अवस्थामा अमेरिका छ। त्यसकारणले उसले जीएसआईको विरोध गर्छ। जस्तो चीनलाई निशाना बनाउने कारण त्यो हो, किनभने चीनले यसको जो पाखण्ड थियो नि, पाखण्ड होइन, एउटा पाखण्डी चाहिँ पर्दा खडा गरेर जुन धन्दा पेसा गर्दै आएको थियो त्यो चाहिँ चौपट हुँदै गएको छ, त्यो बन्द हुँदै गएको छ। त्यो बन्द गर्यो, मध्यपूर्वमा बन्द गर्यो जीएसआईले। अमेरिकाको आक्रोश त्यहाँ छ र उसले आफ्ना कर्मचारीहरूलाई होइन पैसा दिएर जीएसआईका विरुद्धमा जहर ओकल्न लगाउँछ नेपालमा पनि। त्यसकारणले यसको महत्त्व हामीले पनि बुझ्नुपर्छ र जीएसआईमा नेपाल पनि सामेल हुनुपर्छ, किन हामी पनि त्यो कोपभाजनको शिकार बन्दैछौँ, साम्राज्यवादीहरूको कोपभाजनको शिकार पनि हामी बन्दैछौँ, बन्दी सङ्घारमा छौँ। त्यही कारणले अहिलेको बोआओको सम्मेलनमा मैले भने नि, त्यो फोरम एउटा सुरक्षाको कोणमा पनि छलफल हुन्छ। त्यही छलफल हुने क्रममा यो प्रश्न उठ्यो, चीनको जीएसआईलाई विश्वव्यापी रूपमा अगाडि बढाउनुपर्छ भनी केही देशहरूबाट माग उठ्यो, जो बाहिरबाट त्यो सम्मेलनमा आएका थिए। नेपालीहरूले यसको महत्त्वको विषयमा गम्भीरतापूर्वक बहस अगाडि बढाउन एकदमै जरुरी छ। हामी एउटा भ्रम तोड्नुपर्छ, जस्तो हामी अध्ययनमा जानु पर्यो, जस्तो एमसिसी र बिआरआई एउटै होइन, मैले अघि नै भने इन्डो पेसिफिक र जीएसआई एउटै होइन। त्यस्तै चाहिँ तपाईँको पश्चिमाहरूको चाहिँ डेभलपमेन्ट भन्ने जो चाहिँ नारा छ त्यो र जीएसडी भन्ने छ अर्को चिनको, global GDI, global development initiative. चिनले विकासको एउटा नयाँ अवधारणा ल्याएको छ। त्यो कथन हुन्छ भने सबैको विकास, प्रत्येकको विकास, होइन, त्यो लगानीकर्ताको मात्रै होइन कि अर्को देशमा जहाँ लगानी गरिन्छ त्यसको पनि विकास। उसले नयाँ कन्सेप्ट ल्याएको छ ताकि सबैको विकास होस् र विकासको नाममा एउटा पक्षले अर्कालाई लुट्ने काम मात्रै गर्न नपाओस्, होइन। अब यिनी अवधारणा सैद्धान्तिक रूपमै फरक भएका हुनाले इन्डो पश्चिमा शक्तिहरूले आफ्ना एजेन्ट प्रयोग गरेर यस्ता तपाईँको मञ्चहरूको विरुद्धमा, यस्ता अवधारणाहरूको विरुद्धमा बकवास गर्न लगाउँछन्। जीएसआईको विषयमा नेपालमा अलि गहिरो बहस हुन मैले एकदमै आवश्यक देख्छु।